दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ रूपक बाँसुरी, जो बाँसुरी तन्त्रका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ रूपक सर।
ल धन्यवाद, नमस्कार सम्पूर्ण यो भिडियो हेर्ने यत्रतत्र छरिरहेका हाम्रो दर्शकहरूलाई।
अहिले यो राजनीति अवस्थातिर थोरै छिरिहालौँ। जुन तरिकाले यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपनिर्वाचन हुँदैछ रूपन्देही क्षेत्र नम्बर 3 मा, र त्यहाँ चाहिँ जुन तरिकाका गतिविधि भइरहेका छन् त्यो गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब यताउति हेर्दा ओर्दा बुझ्दाखेरि त अब तपाईँको राजपाले नै माहौल अगाडि बढाएको हो कि जस्तो देखिन्छ। जता गयो नि राजसभा राजसभा मात्र भनेर कुराहरू आउँछ, सुनिन्छ, अरूको नाम निशानै भेट्दाखेरि
होइन, त्यहाँ त एउटा कुरा के पनि आयो भने तपाईँको केन्द्र स्तरका नेताहरू पनि त्यहाँ पुगेर घर घरमा चाहिँ तपाईँको एमाले, काङ्ग्रेस, माओवादी अथवा राप्रपा कुनै पनि पार्टीलाई चाहिँ त्यो घर घरमा छिर्न दिएको छैन, रासोपाका नेता मात्रै घर घरमा भेटिन्छन्, रोड रोडमा भेटिन्छन् भन्ने एउटा प्रचार प्रसार पनि भइरहेको कुरा छ नि त रूपक सर।
यो जनतालाई अब तपाईँको रवि लामिछानेलाई थुनियाप्रति अब रिस छ नि त, औडा भएको नि त तपाईँको। एउटा केही गर्छु, देश र जनताको भविष्य बनाउँछु भनेर अगाडि बढिराखेको अमेरिका जस्तो राष्ट्र त्यागेर आएका रवि लामिछानेलाई थुनिसकेपछि त्यो रिसले गर्दा तपाईँको यो वातावरण सिर्जना भएको हो। त्यसै कारणले तपाईँको
रिसैले गर्दाखेरि पनि रवि लामिछानेलाई थुनेकै रिसले गर्दाखेरि यो चोटि उपनिर्वाचनमा रूपन्देहीमा चाहिँ तपाईँको रासोपामय हुन्छ भन्न सकिएला? तपाईँको धारणा त्यही त देखियो।
अब अन्दाज अब हाम्रो शङ्का। अनि अर्को कुरो तपाईँको यत्रो दसौँ बिसौँ पचासौँ लाख जनताले निहालिराखेको छ नि त रवि लामिछानेको घटना। उनीहरूलाई थुन्यो, थुनिसकेपछि के गर्छ, कसो गर्छ, सजाय कति दिन्छ अथवा छोड्छ या थुनिराख्छ अथवा के गर्छ भनेर त्यो त सबले आँखा नि त्यतै, आँखा नि त्यतै, कान पनि त्यतै लगाइरहेछ नि त।
होइन, त्यसमा अहिले फेरि चाहिँ यो जुन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूदेखि लिएर नेताहरूदेखि लिएर होइन, पार्टी अध्यक्ष त भित्र हुनुहुन्छ, उपसभापतिदेखि लिएर सम्पूर्ण नेताहरू चाहिँ रूपन्देही गएर संसदीय बैठक रूपन्देहीमै राखियो, भैरहवामै राखियो। तर त्यो संसदीय बैठक त तपाईँको पार्टी कार्यालयमा राख्नुपर्ने होइन र?
अब यो कुरामा हामीले खण्डन विखण्डन नगरौँ होइन। अब उहाँहरूको सरसल्लाह होला, कहाँ राख्ने, कसो गर्ने, कहाँ मिटिङ बस्ने, के गर्ने, जहाँ बस्ने भइहाल्ने कुरा होला। त्यही भएर उतै बस्या होला। अब उताको काम उताको चुनाव भनेर त्यही हो।
होइन, रासोपाले अहिलेसम्म उपनिर्वाचनमा चाहिँ ठ्याक्कै यो व्यक्ति चाहिँ हामी उठाउँदैछौँ है भनेर चाहिँ उम्मेदवार चयन गर्न नसकेको कारण चाहिँ खास के होला रूपक सर, तपाईँको व्यक्तिगत धारणामा?
होइन, अब त्यो त रूपन्देहीमा अब को उम्मेदवार उठाउँदा राम्रो हो, भोलिको दिनमा राजसभालाई असर नगर्ने अथवा राजसभामा उठिसकेपछि राजसभाले जित्ने अथवा त्यो ठाउँमा गाउँठाउँको मान्छेले पत्याउने त्यस्तो उम्मेदवार खोजीमा त होला नि त। त्यही कारणले गर्दाखेरि अहिले नाम सार्वजनिक नगरिसकेको होला सायद। अब किनभने उठिसकेपछि त जसलाई पनि म जित्छु म जित्छु भनेर भोटबाजी चल्छ, भोलिको दिनमा राजसभाले नै जित्नु छ भन्ने तरिकाले अब उनीहरूले प्लान बनाइराखेको
होइन, रासोपालाई एउटा आरोप यो पछिल्लो अवस्थामा के आइरहेको छ भने अहिले जस्तो जुन हाम्रो डडेलधुराबाट चाहिँ होइन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर कोइराला, शेरबहादुर देउवासँग चाहिँ तपाईँको जो व्यक्ति लड्नु भएको थियो सागर ढकाल, उहाँलाई चाहिँ तपाईँको रासोपाले रूपन्देहीबाट उठाउँदैछ भन्ने एकातर्फको चाहिँ आरोप लागिरहेको थियो होइन।
के आरोप।
अर्कोतिर चाहिँ तपाईँको त्यहीँको गन्ने मान्ने व्यक्ति जो चाहिँ व्यवसायी हुनुहुन्छ उहाँलाई उठाउनुपर्छ भन्दै गर्दा दुईजनामा प्रतिस्पर्धा देखियो, को राख्ने को नराख्ने भन्ने कुरा। त्यो हुँदै गर्दाखेरि रासोपा केही एकजना सदस्यले चाहिँ होइन, रासोपाकै एकजना नेताले के भन्नुभएको छ भनेदेखि सागर ढकाल पनि होइन, व्यवसायी पनि होइन, जहाँसम्म मलाई लाग्छ मेरो नितान्त व्यक्तिगत अवस्थाले चाहिँ कुलमान घिसिङ उठाउनुपर्छ सम्म भन्नुभएको छ उहाँले। त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त?
अब यो कुरालाई मैले के भनेर बुझौँ अथवा बुझाउँ भने अब कुलमान घिसिङ त्यहाँ राजसभामा लागेर उठ्छन् कि उठ्दैनन्, ल उठिहाल्यो भने त त्यहाँ दुई मात्रै छैन, कसैले पनि चिनाउनै पर्दैन, चिताउनै पर्दैन।
कतिको सम्भावना छ? तर कुलमान घिसिङ त तपाईँको नेकपा माओवादीले चितवनबाट उठाउने भनेर चाहिँ हल्ला पनि फिजिराखेको अवस्था छ। साँच्चैकै कुलमान घिसिङ चाहिँ तपाईँको रासोपामा आएर रासोपाबाट उठ्लान् त?
अब यो मैले ठ्याक्कै 100% बोल्न नहुने कुरा हो। हेर्नुहोस्, अहिले उठाउलान् अथवा उठ्छन् भनौँला, फेरि कुलमान घिसिङ नउठ्दैला, त्यति बेला त मेरो कुरा त चुक्यो त, फेल खायो त। म त झुट बोल्ने मान्छे होइन, सत्य बोल्ने मान्छे हो। ए यो नि हावातालमा बोल्छ भन्ने कुरो जान्छ फेरि।
होइन यसरी
त्यही भएर मैले अहिले भन्न चाहिनँ। अब कुलमान घिसिङ रासोपामा त्यही ठाउँबाट उठाउन सके, रासोपाले रिझाउन सके, रासोपाले हाम्रो पार्टी राम्रो हो भनेर पुरा विश्वास दिलाउन सकेर उठ्यो भने जित्ने उहाँले नै, अरूको चान्सै छैन यति पनि 1% पनि। किनभने कुलमान घिसिङको कार्य मैले भन्न नपर्ला, 18-20 घन्टा 22 घन्टा लोड सेडिङको अन्त्य भएको उहाँको नाम आउँछ हेर्नुहोस्। त्यही भएर यसमा चाहिँ यो दोधारे कुरा नगरौँ।
होइन, कुलमान घिसिङलाई त्यस्तो भन्दै गर्दा सुन्नु न,
अब उठे माओवादीमा उठे नि जित्छन्, जहाँ उठे पनि जसरी उठे पनि जित्छन् भन्ने कुरा हो फेरि।
होइन कुलमान घिसिङको त्यसरी कुरा उठ्दै गर्दाखेरि कुलमान घिसिङ स्वयं आफैले तपाईँको युवा सांसदलाई 165 युवा सांसदलाई चाहिँ उहाँले शपथ ग्रहण गराइसक्नु भएको अवस्था पनि छ। त्यो कुराले हेर्दाखेरि कुलमान घिसिङ कतै आफै चाहिँ अगाडि बढ्ने, आफ्नै आफै राजा आफै मन्त्री आफै प्रजा बनेका त होइनन्, बन्ने त छैनन् भन्ने पनि त एउटा प्रश्न उठ्न सक्छ नि।
यो त अचम्मको कुरा सुन्यो, मैले त बोल्न सकिनँ हो।
तपाईँले सुन्नु भएको छैन होला, यो कुलमान घिसिङले तपाईँको राष्ट्रिय सभागृहमा 165 जना युवा सांसदलाई चाहिँ शपथ ग्रहण गराउनु भएको छ।
हो र, यो चाहिँ थाहा यो होइन, थाहा छैन भन्दा नि मैले अब बुझ्नेतिर गइनँ भनौँ न यो कुराको।
त्यो कुरा थाहा छैन? त्यहाँसम्म पुग्नु भएको छैन तपाईँ।
यो कुरा चाहिँ म अहिले आज तपाईँबाट सुने।
तपाईँ आफै पत्रकारिता फिल्डमा भएर पनि तपाईँ आफै बाँसुरी तन्त्र चलाउँदै गर्दा पनि यति कुरा तपाईँलाई थाहा छैन।
अब यस्तो हो नि त, म चाहिँ कस्तो खोजी छु भने,
हजुर।
जस्तो तपाईँको के हो भने, मैले चाहिँ यो देश र जनताको भविष्यको लागि, यो नेपालको लागि के हुनुपर्छ भनेर सोचेको छु भने, अथवा कसले के बोल्दाखेरि ठिक हुन्छ भनेर विचार गरेर बसिरहेको छु नि त।
होइन, तपाईँ ठ्याक्कै भनिदिनु न त, त्यसो हो भने बाँसुरी तन्त्रमा कस्तो कस्तो विशेषता र कस्तो कस्तो उद्देश्य चाहिँ जोडिएको छ त देश र जनताको लागि?
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी
त्यति हो। त्यो त सबैमा जोडिएको कुरा हो नि, तर त्यसलाई कसरी युटिलाइज गर्ने होइन, कसरी कतिपय ठाउँमा लागू होला, कतिपय ठाउँमा लागू छैन होला।
लागु छ, लागु छ। तपाईँसँग नेपाली नागरिकता छ, तपाईँले के पाउनु भयो होला भन्नु नि त। अब कुरो नेपाली नागरिकता छ, तपाईँले के पाउनु भएको छ भन्नु नि त।
हजुर,
यो देश नेपालबाट मसँग नागरिकता छ भने गर्व गर्ने, तपाईँ हल्लिएर खान पाउनु भएको छ, हिँड्न पाउनु भएको छ, जे पाए त्यो बोल्न पाएको छ, त्यति हो।
मैले नेपालमै बसेर म देशको नागरिकता, देशको सबैभन्दा ठुलो कुरा त म नेपाल देशको चाहिँ एउटा नेपाल आमाको चाहिँ सन्तान हो भन्ने प्रुफ भएको छ, त्यति मात्रै हो, अरू केही पनि छैन।
हो, अब मैले चाहेको त्यो हो नि त। जस्तो हामी नेपालको जनता, नेपालको नागरिक, मसँग नेपाली नागरिकता छ मात्र मैले त्यो खुसी हेर्न खोजेको होइन। जस्तो रोडा बस्नेले अथवा कोठा बस्नेले अथवा घरमा बस्नेले दुई चार खान पाएन भनेर भोकै बसेर त्यो दुःखमा बस्न नपरोस्, उनीहरूलाई खुवाउनु पऱ्यो, लाउन पऱ्यो, अनि बस्ने बास हुन पऱ्यो, कोही पनि रोडमा पनि नहोस्। तपाईँको सहरका कुरा गर्ने भने यो कोठा लिएर बस्ने, भाडामा बस्नेका कुराहरू आउँछन् होला, यस्ता यस्ता कुरा। अनि तपाईँको यो विदेश जाने छ नि 5-6 हजारजना, 5-6 हजारजना त्यो रोकिन पऱ्यो, गाउँ गाउँमा विकास हुन पऱ्यो भन्ने तरिकाले कसले बोल्दैछ, कसले के कुरो गर्दैछ भने त्यो हेर्दैछु नि त मैले। जस्तो कुलमानको कुरो गर्नुभयो तपाईँले, त्यो मैले नथाहा पाएको कुरो नथाहा पा भन्न पाउँदिनँ भने अब सबै कुरो थाहा हुन्छ होइन?
होइन, यो पछिल्लो अवस्थामा जुन तरिकाले चाहिँ ज्ञानेन्द्र शाही, सुन्नु न,
होइन नि, यहाँ सुन्नु न, यता पछिल्लो अवस्था त्यो पछि कुरो गरौँला। तपाईँले अहिले कुलमानको कुरो थाहा छैन भनेर जिस्काउनु भयो, हाँस्नुभयो तपाईँले, मजाक उडाउनु भयो मलाई
होइन ठिक छ,
ग्लोबल हिरो अवार्ड।
हेरेर। अनि नथाहा पाएको कुरो नथाहा भन्न पाउँदैन।
होइन ठिक छ, तपाईँले होइन तपाईँलाई थाहा छैन त सकिगयो त, नथाहा पाएको कुरा गर्नै नपाए त होइन ठिक छ।
किन हाँस्नुभयो त?
मैले सोधेँ तपाईँलाई थाहा छैन, तपाईँले के जिस्काएको भयो त?
किन जिस्काउनु भयो? किन जिस्काउनु भयो त? किन जिस्काउनु भयो त?
तपाईँलाई के जिस्कायो?
किन हाँस्नुभयो त?
तपाईँ एउटा पत्रकारिता फिल्डमा भएर तपाईँ आफै बाँसुरी तन्त्र चाहिँ चलाएको, म अभियानको बाँसुरी तन्त्रको अभियानको अध्यक्ष भन्दै गर्दा यति सानोतिनो कुरा पनि तपाईँलाई यति यो भनौँ धेरै प्रचार प्रसार भएको कुरा पनि थाहा छैन भन्दाखेरि त होइन।
तपाईँले पढे अरे 10 क्लास नेपाली किताब थाहा छ नि हो? तपाईँले 10 क्लास पढ्नुभयो नि नेपाली किताब।
हो
नेपाली किताबको पाठ 2 मा के थियो भन्नु नि त शीर्षक? के शीर्षकको त्यहाँ विषय थियो?
पढ्न पर्ने अनि तपाईँलाई थाहा छ?
त्यो कुरा थाहा छ भने भन्नु नि त तपाईँले। ल, यो त जल्दो बल्दो अहिले भर्खरको यो कुराहरू, त्यो त जमानाको कुरा नगर्नु नि तपाईँ।
तपाईँलाई अस्ति एक हप्ता 10 दिन 15 दिन अगाडि के गर्ने भन्ने त सबै कुरो थाहा हुन्छ। सबै कुरो यो मेमोरीमा अट्छ, खोपडीमा अट्छ भने बिर्सिँदैन मान्छेले।
अनि ठिक छ, तपाईँले बिर्सिनुभयो, त्यो कुरा छोड्नु, तर यो तपाईँको लेटेस्ट कुरा म गर्छु नि त, तपाईँलाई लेटेस्ट कुरा गर्छु,
कसले के कुरा तपाईँलाई बाल्यकालको सबै कुरो थाहा छ होइन? त्यहाँ अहिले किन हाँस्नुभयो भन्ने मेरो प्रश्न के तपाईँलाई?
तपाईँले त्यति कुरा पनि थाहा हुँदैन।
नथाहा भएको कुरोलाई मैले थाहा पाइनँ है, तपाईँ पत्रकार, तपाईँ वास्तविक पत्रकार चाहिँ यस्तो उस्तो नथाहा पालाई नथाहा पा भन्ने पाएँ। अब कुलमानको कतिवटा छोरा छ, कतिवटा छोरी छ, कुलमानको बुढीको नाम के?
त्यतातिर म गएकै छैन, तर यो राष्ट्रिय स्तरमा चर्चा भएको कुरा तपाईँलाई गर्दै गर्दा तपाईँ त्यो फिल्डमा भएको कारणले गर्दाखेरि तपाईँलाई थाहा छैन भन्दै गर्दा अलिकति नमजै लाग्दो रहेछ क्या रूपक सर।
बात चर्चा भएको, चर्चा भएको, चर्चा त ऊ भेलु बाजेको पनि चर्चा भएको छ। भेलु
तपाईँलाई भेलु बाजेको एक एक कुरा थाहा हुने, तर देश बनाउँछु र अगाडि बढ्छु भन्ने व्यक्तिको विषयमा तपाईँले थाहा नहुने त।
बाजेको बुढीको नाम के छ? सबै कुरो थाहा हुँदैन कि सबै कुरो म कन्ठ बनाएर बस्ने, मलाई एक कुरो थाहा छ त्यति हो। एक रुपियाँ पैसा नभए भने मान्छेले खाना लाउनु बस्न पाउनु पर्यो, एक रुपियाँ पैसा नभए भने उपचार पाउनु पर्यो, विदेश नगइकन नेपालमा काम गर्ने वातावरण पाउनु पर्यो, 1 घन्टा 2 घन्टा 4 घन्टा हामीलाई त्यस्तो कुराहरू थाहा छ। त्यो कुरा जसले गर्यो ओहो भनेर सुन्छौँ।
तर यो
अब अरू अरू कुरा कुनै कुराहरू हाम्रो दिमागमा राख्ने छैन भने हामी सम्झिँदैनौँ, बिर्सिन्छौँ।
तपाईँलाई यो कुरा पनि थाहा छैन होला, तपाईँलाई यो कुरा पनि थाहा छैन होला, ज्ञानेन्द्र शाही र कुलमान घिसिङले चाहिँ ग्लोबल हिरो अवार्ड पाएको यो कुरा पनि थाहा छैन होला।
यो मेमोरी फुल गरेर पागल बनाउने कुरो चाहिँ नगर्नुहोस्। के सुने हो त पाए त भोलि तपाईँले पनि पाउला, मैले पनि पाउला। त्यो अवार्ड पाएको
उहाँहरूको कामकै आधारले त पाउनु भयो नि त।
ठिक छ, कुलमान घिसिङले पाएको त ठिकै छ, ज्ञानेन्द्र शाहीले पनि पाए भन्छन्। अब उनलाई कसरी दिए के गरिदिए भन्ने कुराहरू अब त्यो आयोजकलाई सोध्ने कुरा हो, आयोजकसँग बुझ्ने कुरा हो। ल पाउनुभयो राम्रो, ल उहाँहरूलाई बधाई छ, शुभकामना छ। तर त्यो अवार्ड पाउँदै गर्दा अवार्डको जस्तै फेरि काम बुलन्द निरन्तर नमरुन्जेलसम्म गरिरहन्।
फेरि अर्को अवार्ड पाउनलाई चाहिँ योग्य व्यक्ति हुनु।
अब हुन त कुलमान घिसिङले चाहिँ म अब गर्नुपर्छ भनेर भन्दिनँ, उनी सन्यासै लिएर चुप लाएर घर सुतेर खाएपछि पनि मिल्छ, किनभने उनले नेपाललाई उज्यालो बनाइदिए। तपाईँको खरबौँ खरबौँ यो नेपाल आउने नै पैसादारी सबै उनले जोगाइदिए होइन। त्यही भएर एउटै कामले उनलाई काफी छ। अब ज्ञानेन्द्र शाहीको कुरा गर्ने हो भने म पहिला ज्ञानेन्द्र शाहीलाई धेरै मान्थेँ भनौँ अथवा, तर उहाँको नि अब पछिल्लो अवस्था भनौँ अथवा यसो हेर्दाखेरि अब ज्ञानेन्द्र शाही मात्र होइन कि अहिलेसम्म केपी ओलीदेखि प्रचण्ड, तपाईँको शेरबहादुर, यो जो जो नेता मन्त्री छन्, तपाईँले भन्ने नै हो भने कसैले एक बोरा ऊ के अरे के बोकेर देखिन्छ, काहीँ खनेको देखिन्छ, काहीँ बाटोघाटोमा गएको देखिन्छ, देखिने यो
चामल। नेता भइसकेपछि त काम गर्न हुँदैन भन्ने मान्यता छ नि त नेपालमा।
हो त्यही गाडी टक्क चढ्ने, 10-20 जना अगाडि पछाडि अङ्गरक्षक राख्ने, बस्ने, हिँड्ने कार्यकर्ता बनाउने, आफ्नो भाषण सुनाउने, त्यस्तो चलन चल्यो के।
नेता भइसके पछाडि त जनताको तपाईँको करमा, जनताको करमा चाहिँ ढलिमली गर्न पर्ने भन्ने कुराहरू पनि छ नि त, त्यही भएर होला सायद।
त्यस्तै देखियो, त्यो गरेपछि अब त्यो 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 त्यही देखियो, देखिया चाहिँ त्यो हो, देखिया चाहिँ त्यो।
रूपक सर, तपाईँले एउटा क्वेसन, वास्तवमा चाहिँ तपाईँको देश परिवर्तन गर्न चाहिँ कस्ता कस्ता कुरा चाहिँ अपरिहार्य छन् त?
देश परिवर्तन गर्न तपाईँको कस्तो कस्तो अपरिहार्य छ भन्ने अघि मैले भनेको कुरो त पर्छ नै हेर्नु। अब फेरि पनि भन्न चाहेँ, परिवर्तन नै गर्ने हो भने पहिला सुरुमा मेन कुरो तपाईँको पढाइ पनि हुन्छ, मेन स्वास्थ्य के अरे शिक्षा। शिक्षामा के पढाउने, जनतालाई के विकास गराउने, कसरी बुझाउने, चेतना कसरी दिने, उनीहरू व्यवहारिक कसरी भन्ने, सिप उनीहरूलाई कसरी सिकाउने, त्यो उनीहरूले सिकेर सिपबाट आफ्नो देशलाई कसरी फाइदा लिने भन्ने तरिकामा जानु पर्यो। अब मेन कुरो राज्यले तपाईँको यति कुरा ध्यान दियो भने देश बन्यो, केही गर्नै पर्दैन। यो सिस्टम लागू गरिदियो भने है, पैसा हुनेलाई पुग्नेलाई छँदैछ, मतलब भएन, अथवा त्यो राज्यले गरे नि नगरे नि सुविधा दिए झनै राम्रो होइन, नदिए नि तपाईँको के हो भने मान्छेको स्तर चाहिँ छुट्याउनु पर्यो। अब तपाईँको एउटा कुरो भन्ने मन लाग्यो मलाई, एउटा अरबपति करोडपति हो अथवा काठमाडौँमा घर भएको अथवा यो सहरमा घर भएकोले एकछिनलाई उसँग करोड ब्यालेन्स पनि छ, घर पनि छ, उसँग गाडी छ, देखि लिएर सबै छ, त्यसले खसीको मासु किनेर खायो भने 1300 किलो, अनि एउटा 500-700 दिनभरि बिहानदेखि बेलुका काम गरेर ऊ आफ्नो जीविकोपार्जन गरिरहेको व्यक्तिलाई खसीको मासु 1300, त्यो मिले स्तर राज्यले बुझ्यो यसलाई
त्यो त बराबर भयो नि त, बराबर भयो नि।
बराबर भयो नि त, तर मिलेन नि त। 1300 रुपियाँ किलो मासुको
त्यही कुरालाई राज्य पक्षबाट चाहिँ कसरी हेरिदियोस् जस्तो लाग्छ तपाईँलाई? तपाईँले भनेअनुसार धनीलाई
उनीहरूलाई 1300, अरूलाई त 300, तालपरे तपाईँको 100 रुपियाँमा खुवाउनु सक्नु पर्यो नि त।
त्यो गर्यो भने त धनी व्यक्ति फेरि गरिब हुन्छन् नि। जसरी तपाईँको यो सुकुम्बासी टोलमा हेरौँ, हुकुमबासी गएर पनि सुकुम्बासी त भएका छन् नि त।
धनी व्यक्ति गरिब त भएन, तपाईँले कुरो बुझ्नु भएन के हो होइन। धनी व्यक्ति गरिब भएन के, गरिबलाई पनि धनी बनाउने बाटो भयो नि त। गरिबले पनि खानु पायो नि त। अब 500-700 बल्ल बल्ल कमाएको छ, उसले कसरी 1300 किलो एक वर्ष पनि 1300 के अरे 1300 हालेर मासु खानु पाएन खसीको। धनीले त अब तपाईँ ऊ काम पनि गर्दैन भने जस्तो अब हुन त उसले काम गरेर अथवा कसरी धनी बन्यो होइन। अब धनीकोमा डाहा चाहिँ नगरौँ, तैपनि उसले त एउटा खसी दुईवटा खसी चारवटा पाँचवटा खसी खान सक्यो नि त। खोइ त गरिब काम गर्ने पनि गरे गरे हुन्छ, उनीहरूलाई खोइ त छैन नि त।
पाइहाल्यो।
हो मूल्य फरक भयो कि के अरे मूल्य एउटै भयो कि त्यो मिलाउनु सक्नु पऱ्यो राज्यले।
होइन,
यसरी विकास हुने हो। यस्ता कुराहरू चाहिँ बुझ्न पऱ्यो
त्यो चाहिँ अपरिहार्यमा पर्यो।
पऱ्यो। अब तपाईँको यो मासु त उदाहरण दिएँ मैले भने, उदाहरण दिएँ मैले, यो त उदाहरण दिएँ
होइन, जसरी सम्माननीय प्रधानमन्त्रीले, होइन सुन्नु न, तपाईँको जसरी सम्माननीय प्रधानमन्त्रीले चाहिँ हाम्रा आफ्नै टोलीहरू चाहिँ न्यायालयमा छन्, हाम्रा आफ्नै टोलीहरू चाहिँ तपाईँको सर्वोच्चमा छन्, तपाईँको प्रहरी प्रशासनमा छन्, हरेक ठाउँमा चाहिने ठाउँमा चाहिँ तपाईँको होइन रोडदेखि लिएर चाहिँ सिंहदरबारसम्म चाहिँ हाम्रो आफ्नै मान्छे छन्, अनि हामीलाई के गर्न सक्छौ तिमीहरूले भन्ने जस्तो अभिव्यक्ति पनि त सम्माननीय प्रधानमन्त्रीले दिनुभएको छ नि।
सर्वोच्चमा होइन। अलिकति कुरो मिलाएर बुझ्नु होला तपाईँले होइन। अब हुन त त्यस्तो लाग्छ अहिले सुन्दा, जस्तो केपी ओलीले भन्नुभएको प्रधानमन्त्री हाम्रो केपीले भनेको कुरा चाहिँ कसरी बुझ्छु भने मैले अब पार्टीकै न्यायाधीश सर्वोच्चमा हुन्छन्, पार्टीमा जसले राम्रो गर्यो राम्रो कुरो गर्यो पार्टीको मान्छेलाई नै न्यायाधीश बनाउँछन्। अनि त्यसपछि तपाईँको त्यो आफ्नै मान्छेलाई हेर्ने चलन छ, अर्का मान्छेलाई चाहिँ कारवाही, आफ्नो मान्छेलाई चाहिँ छोड्ने चलन छ भन्ने तरिकाले कुरो गरे हो।
हजुर हजुर,
अब अहिले एकछिन लागि प्रधानमन्त्रीको मान्छे त्यहाँ तपाईँको सर्वोच्चमा छ भने प्रधानमन्त्रीले भनेको कुरो मान्ने भए, अब भोलिको दिनमा एमाले भयो नि त उहाँ, भोलिको दिनमा काङ्ग्रेसको छ भने काङ्ग्रेसकोले भनेको कुरो मान्ने भए, भोलिको दिनमा माओवादीको छ भने माओवादीकोले भने मान्ने भयो, भोलिको दिनमा पऱ्यो रासोपाको नै सरकार छ भने रासोपाले नै त्यही गर्ने भयो, सर्वोच्चमा न्यायाधीश बनाउनु भयो आफ्नो पार्टीको।
को भन्नुभएको? ए, अनि तपाईँको नम्बर त सेभ छ यता माथि पसलतिर। एनसेलमा अर्कोमा सेभ होला त्यही भएर। ए, म मिलाइदिइहाल्छु, आउनु न, म मिलाइदिन्छु।
यो त चलनै हो कि जे सिक्यो सिक्यो कि सिके, यहाँ जुन पार्टीको भयो त्यही पार्टीको मान्छे हुन्छ भने हो।
भनिसकेपछि पार्टीगत हिसाबले चलाउनै पर्यो। भनिसकेपछि उहाँ
यसलाई बुझ्नु पर्यो, अब यसलाई बुझ्न पर्यो, अब यसलाई बुझ्नु पर्यो।
सिडिओ बन्नको लागि पनि होइन, सिडिओ बन्नको लागि पनि, न्यायाधीश बन्नको लागि पनि हरेक ठाउँमा जुनसुकै होइन सुन्नु न, बन्ने झोलामा बिर्फे के भन्छ, झोलामा टन्न काँधमा झोलामा चाहिँ हालेर काँधमा बोकेर जानु पर्यो पैसा, होइन त?
पुलिसकै पनि मेन भने पुलिसकै मेन बन्न पनि त्यही पार्टीको हुनु भयो। पैसा मात्र होइन कि त्यही पार्टीमा आबद्ध भएका व्यक्तिहरू हुनु पर्यो, उनीहरूलाई त्यसमा विश्वास भयो कि आफ्नो
पसलमा त
अनि यही
पार्टीको मान्छेले जोगाउनु भयो।
एप्पल आइडी बनाउनु पर्ने
तरिकाले भ्रष्टाचार रोकिएला त?
त्यही भएर त वास्तुतन्त्र भनेर मैले उठाइरहेको थिएँ, न्याय सबैलाई बराबर हुन पर्यो, पैसाले किन्न पाएन, न्यायाधीशले विचार गर्नु पर्यो, बुझ्न पर्यो, सत्य तथ्य छुट्याउन पर्यो, दोषीको होस् आफ्नै छोरा भाइले होस् आफ्नै पार्टीको भए पनि उसलाई कारवाही गर्नु पर्यो भन्ने तरिकाले मैले यो आवाज उठाइरहेको हो, एउटा वास्तुतन्त्रको नाम राखेर विचारहरू
एप्पल आइडी हुन्छ यसलाई कोड के यहाँ गर्नु, मम्मीले गर्दा आउनु न यहाँ पसलतिरै आउनु।
होइन हामी
दिइरहेको हो। केपी ओलीले भनिसकेपछि अब यति कुरा बुझ्नु कि उहाँले त्यो भन्दै गर्दा ल ठिक छ, अहिले उहाँहरूकै मान्छे छ भने भोलिको दिनमा फेरि अर्को पार्टीको सरकार छ ठुलो अथवा छ भने त्यो अर्को पार्टीको मान्छे हुन्छ भन्ने कुरा भयो नि त, बुझ्यो नि त।
अलिअलि एउटा कोडको पर्छ कि हामीले त्यो अनलाइनबाट मगाएको कोड हुन्छ कि कहिले एप्पल आइडी खोलेको लागि त्यही 200-500 मिलाएर गरिदिउँला नि, के छ र हुनु।
अब भोलि राष्ट्रसभा पनि नहोला भन्न सक्दैन। त्यही भएर हामीले सचेत गराउनु पर्यो, हामीले खबरदारी गर्नु पर्यो, हामीले चेतावनी चाहिँ दिन सक्छौँ नि त।
मिलन बस्ती, तारकेश्वर मिलन बस्ती,
हो, केपी ओलीले प्रधानमन्त्री त्यो भनिसकेपछि राजसभाका ए आज 25 लाख 26 लाखले हस्ताक्षर गर्यो भनेको छ, तपाईँको 50औं लाख समर्थक छन् भनेको छ, तपाईँको 12 लाखले त भोटै हाल्यो, त्यो मान्छेहरू कहाँ मरे,
सनफ्लावर स्कुल हो, मिलन बस्ती, हामी त्यहाँ ल ल ल
होइन यो होइन सबै कुरामा होइन सुन्नु न,
कहाँ कहाँ सेलाए, कहाँ सेलाए, किन चुप लागे, किन चुप लागे? कुन अदालतको न्यायाधीशले फेरि पुनः पहिला धरोटीमा छोड्यो गर्दै गर्दा यो किन यस्तो भइरहेको छ भनेर अब प्रतिशोध साध्यो मात्र भनेर बसेर त भएन नि त। यदि 100% रविको गलतै छैन भने अब आक्रोश निकाल्न पर्यो नि त। अदालतलाई होस्, चाहे न्यायालयलाई होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, उनीहरूलाई खबरदारी त गर्नु पर्यो नि त।
ल, त्यो डाँफु चाहिँ बजारतिर निकाल्दाखेरि
खबरदारी गर्नु पर्यो। भोलिको दिनमा तपाईँलाई पनि त्यस्तो नहोस्, मलाई पनि त्यस्तो नहोस्, कोही नेपाली जनतालाई पनि तपाईँको पछुतो नहोस्, समान हुनुपर्छ भनेर त हामी जाग्नु पर्यो त।
होइन होइन सानातिना कुरामा,
होइ जागेदेखि नै हस्ताक्षर गरेर त्यो पार्टीको सदस्य मात्र बढाएर यस्तो गरेर त हुनेवाला त अब रवि त थुन्ने थुन्ने भयो त।
तर त्यही रवि लामिछानेको यो विरुद्धमा अन्याय भयो भनेर अन्यायको विरुद्धमा हस्ताक्षर सङ्कलन गर्दै गर्दा आज तपाईँको लगभग 27 देखि 30 लाखको हाराहारीमा हस्ताक्षर हुँदै गर्दा सरकार थर्र कामिसकेको छ। यो कुरा बुझ्नुहोस्, भुइँचालो नै गयो, भुइँचालो नै गएको छ सरकार।
भुइँचालो नै गयो, त्यस्तो चाहिँ भएको छैन। मैले भने जस्तो भयो भने मात्र काम छ, भुइँचालो जान्छ, नत्र भने हुँदैन।
होइन, एउटा कुरा बताइदिनुहोस् न त, सानोतिनो कुरामा प्रधानमन्त्री बोल्ने, प्रधानमन्त्री आफ्नो अभिव्यक्ति राख्न सक्ने प्रधानमन्त्री भिजिट भिसा प्रकरणमा किन बोलेका छैनन् अहिलेसम्म?
ल अब कङ्ग्रेस र एमालेको सरकार छ नि त,
त्यही भएर हो,
त्यो त त्यही होला।
उहाँहरू बिच सम्झौता भएरै चाहिँ तपाईँको यो भएको हो त। एमाले र काङ्ग्रेसकै बिचमा यो सम्झौता भएर चाहिँ भिजिट भिसा प्रकरणदेखि लिएर अन्य जति काण्डहरू छन्, वाइट बडी काण्डहरू इत्यादि छन्, उहाँहरूका कर्तुतहरू लुकाउन खोजिएकै हो त।
अब यस्तो हो नि त, अब हामीले तपाईँको के हो भने एक करोड नेतालाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई कराएर मात्र हुँदैन कि, पहिला जनता सचेत हुनु पर्यो, चेतावनी हुनु पर्यो, जनता शिक्षित बन्नु पर्यो कि। त्यो भिजिट भिसामा लयो मानव तस्कर भयो भन्दै गर्दा 15 लाख, 20 लाख, 50 लाख हालेर किन गएको त नेपाली जनता? उनीहरूले भने भएर खोइ आज रूपक बासुलाई अमेरिका, अस्ट्रेलिया, युरोप भनेर फकाएर मलाई पठाउन सक्छ?
त्यो त तपाईँको नेपाली जनता बाध्य छन्, नेपाली जनता बाध्य छन् क्या रूपक सर, नेपाली जनता बाध्य छन् क्या त्यसरी जानको लागि।
बाध्य होइन कि लोभै लोभमा परेको त। अब राम्रो देशमा जानुलाई पैसा हाल्छु अनि पछि एउटालाई मात्र दोष
अब आफ्नो देशमा रोजगारको सिर्जना भएको खोइ त, आफ्नो देशमा बसेर एक छाक खान पाउँदैन
हो। अहिले मैले भने त त्यही बनाउनु पर्छ भने त्यस्तै बोल्ने मान्छेहरूलाई चाहिँ म मान्छु, त्यस्तैको लागि म लडिराखेको छु भनेको छु कि।
हो। यही विरुद्धमा, यही सुन्नु न, यही विरुद्धमा आवाज उठाउँदै गर्दा
अब जनताले बुझ्नु पर्यो कि। अब जनताले जसरी रविलाई बुझाएन, हर्कलाई बुझाएन, बालेनलाई बुझाएन, कुलमानलाई बुझाएन, अब रूपक बाँसुरीको कुरा बुझ्न पर्यो क्या।
हो, यही विरुद्धमा, यही कुराको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि अहिले रवि लामिछाने जेल बस्नु पर्यो, दुर्गा प्रसाई जेल बस्नु पर्यो, अब रूपक बाँसुरीको पालो हो त।
रूपक बाँसुरीको बोली के हो भनेको कुरा बुझ्नु पर्यो। मलाई किन जेल हाल्ने कसले?
यही कुरा जुन तरिकाले तपाईँले अहिले भन्नुभयो नि,
अहिले जेल हाल्दैन रूपक बाँसुरीले, कसैले जेल हाल्दैन। यदि कुरा ढुक्क हुनुहोस्, बुझ्नुहोस्, जुन दिन यस्ता षड्यन्त्र हुन सक्छ अथवा गर्न खोज्छ, जुन दिन रूपक बाँसुरीले बोलेको कुरा लाखौँ दसौँ लाख जनताहरूले फलो गर्छन् अथवा मान्छन् नि, हो यो चाहिँ हुनैपर्छ भन्छन् नि, त्यति बेला चाहिँ हाल्न खोज्लान्। अथवा मैले त अब रविलाई जेल हाल्यो, दुर्गा प्रसादलाई हाल्यो, अरू अरूलाई हाले, यहाँ नेपालमा के षड्यन्त्र हुँदो रहेछन्, के गर्न खोज्दो रहेछन्, राम्रो मान्छेलाई किन फसाउन खोज्दो रहेछन्, यो सबै कुरा अनुसन्धान गर्दैछु, पढ्दैछु, मैले बुझ्दैछु नि त। अब म सचेत हुँदै हुँदै अघि बढ्छु नि, सचेत हुँदै हुँदै अघि बढ्दै बढ्दै गएर अब तपाईँको जसले जेल हाल्छु भने त त्यही 4-5 जना मात्र ठिङ्गो एउटा बनाइदिन्छु, अरू सबै जनताहरूले त हामीलाई छुनै नसक्ने बनाउँछन्। त्यसपछि जेल के जेल हालेर के गर्ने?
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा रवि लामिछानेलाई तपाईँले सम्झिँदै गर्दा,
अनि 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 अर्को कुरो अन्त्यमा भन्दै गर्दा जेलमा हाल्छन् भनेर अब नबोल्ने, जेलमा हाल्छन् भनेर अब नबोल्ने, यो बोली भयो भने त्यो बोली नबोल्ने हामी
हजुर होइन, उहाँहरूले पनि त्यही कुरा उठाउँदै उठाउँदै गर्दाखेरि चाहिँ तपाईँको जेल पर्नुभयो। कतै रूपक बाँसुरी डराएर अबदेखि यो रूपक बाँसुरीको तन्त्र, जुन बाँसुरी तन्त्र छ, यसलाई चाहिँ पछि हटाउने हुन् कि भन्न खोजेको हो क्या मैले।
होइन। अब नबोल्ने त सुतेर भएन, मनले मान्छ। देश र जनता पीडामा हुँदा म हाँसेर बसेँ अथवा चुप लाएर मौन भएर बसेँ होइन। जेल हाल्छन् भन्ने डरले होइन, रूपक बासुले यता जेल सेल त तपाईँको पुरै बन्दै गरिदिन्छ तालपरे भोलिको दिनमा बन्दै के जेल नै छैन, तपाईँको पुलिस पनि छैन, तालपरे न्यायालय नै छैन जस्तो पनि बनाउन सक्छौँ हामी।
आफ्नो न्याय आफ्नो न्यायालय आफ्नै घरमा,
कसैले केही पनि नगर्ने भने, गल्ती नै नगर्ने भने, अपराधै नहुने बनाउने देश के, शान्ति बनाउने, विकास बनाउने, ए सब खुसी बनाउने होइन।
एक घर एक न्यायालय होइन त?
के को अब तपाईँको चोर डाका, यो गुन्डागर्दी, बलात्कारी, भ्रष्टाचारी, झैझगडा यताउति वाद विवाद भएन भने पुलिस चाहिन्छ? मलाई पुलिस चाहिन्छ? मलाई अदालत न्यायालय चाहिन्छ?
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन। म गल्ती नै गर्दिनँ, कानुन मान्छु। कानुन भने अथवा धर्म, कानुन एउटा सिस्टम बलियो बनाउने के कानुन त्यो।
कानुन चाहिँ बलियो हुनु पर्यो,
अब मान्छे मार्न हुँदैन, मान्छे माऱ्यो भने 20 वर्ष जेल जान्छ भने म किन मार्ने? म मार्दै मार्दिनँ भने म जेल जान्छु त
तर मारिराखेका छन् त।
हो। अब त्यही मारे गएँ, त्यही भएर त पुलिस चाहियो। यो झैझगडा भयो, हत्या हिंसा भयो भनेर तपाईँको यस्तो चिजहरू पुलिस र अनि त्यो पुलिस हुँदै गर्दा अनि अब पुलिसले भनेको कुरो पुलिसले पनि मेलमिलाप गराउन सकेन भने अब न्यायालयले के भन्यो त्यही मान्ने।
कानुन फितलो भएको कारणले गर्दा यो घटना घटेका हुन् नि त, यस्ता घटनाहरू घटेका हुन् नि त।
कानुन भित्र प्लस
यदि खुनको बदला खुनै अवस्था चाहिँ विदेशमा जस्तो चाहिँ होइन, खुनको बदला खुनै टाइपको कानुन भइदिएको थियो भने सायद नेपालमा यस्ता घटना घट्थेनन् होला, होइन त?
त्यसले पनि धेरै कुराहरू कम गराउँछ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ रूपक सर, रवि लामिछानेलाई कसरी सम्झिन चाहनुहुन्छ?
रवि लामिछाने निक्ल्यो भने ने दुईवटा खसी ढाल्छु भन्ने पनि मै। अब रवि लामिछानेले खाएको पैसा हिसाब गरेर भन, ऊ एउटा ब्रान्ड हो, उसले कति पैसा अरब करोड खरब कति घोटाला गर्यो त्यो पुरै क्लियर बनाइदिनु होला छिटोभन्दा छिटो। हामी 20,000 हाल्न पनि तयार छौँ निकाल्नको लागि पैसा, त्यो पीडितले सहकारी पीडितले पाउँछन् भने भन्ने तरिकाले पनि बोले मैले हो। रवि लामिछानेलाई चितवनमा थुन्दा पनि 4 दिन काठमाडौँको म्युजिक पसल बन्द गर्ने पनि मै हो। अब रवि लामिछानेले गरे काममा सकारात्मक कामलाई राम्रो कामलाई राम्रो भन्ने पनि मै हो, नराम्रो गर्न खोज्यो भने यस्तो खबरदारी गर्ने पनि मै हो। अब पीडा छ, दुःख छ मलाई, एउटा मान्छे त्यसरी थुनिनु भनेको मजाको कुरो होइन, खुसीको कुरो होइन। निक्लिनुपर्छ, निकाल्नुपर्छ भनेर बल गरे त मैले पनि हो। अब तपाईँको के हो भने प्लेन चलाउनु सक्ने मान्छेले पो प्लेन चलाउनु सक्छ, नजाने मान्छेले सक्दैन। त्यस्तै भने अब यो राजसभाको समर्थक जनता भनौँ अथवा राजसभाका भोट हाल्ने कार्यकर्ताहरू भनौँ न, भोटरहरू अनि अथवा राजसभाको त्यो रवि लामिछाने जो जो पार्टीमा लाएर सांसद बने नि, उनीहरूले यो रविलाई निकाल्ने अलिकता बलियो बलियो भनौँ न, बलियो जुक्ति चाहिँ फेला पार्न सके छैन। त्यो जुक्ति मैसँग छ क्या, मैले भने जस्तो गऱ्यो भने ट्याक्क निक्लिन्छ, 100% निक्लिन्थ्यो भने होइन। अब मैले पनि गर्नको लागि एक्लो भएर त गर्न सक्ने कुरो होइन, त्यो सबैजनाले साथ दियो भन्ने कुरो हो मात्र हो निकाल्नको लागि। अनि अब के भने अब दुःख छ, अब मैले त जेललाई यस्तो जेलै अन्त्य गर्नुपर्छ भनेर बोल्छु होइन, किनभने तपाईँको मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु ठिक हो नि त, अपराध हुनुभन्दा अपराधी नै नबनाउने के। त्यसपछि जस्तो एउटा पुलिस छ, बरु पुलिस पनि होस् हो, झैझगडै नहोस्, त्यो तरिकाले राख्ने। त अब न्यायालय छ नि, कुनै बेला अप्ठ्यारो पऱ्यो, कुनै केसमा तपाईँको एउटा पक्षलाई जिताउनै पऱ्यो, एउटा पक्षलाई हराउनै पऱ्यो, गल्ती गर्नेलाई हराउनै पऱ्यो भने त्यति बेला त चाहियो सुन्ने कसको कुरा, बुझ्ने कसको कुरा भनेर एउटा कुराहरू त मान्नै पऱ्यो होइन। अनि त्यो कारणले चाहिँ भएका हुन्, सकेसम्म यस्तो नहोस्। जेलमा राखेको रवि मात्र होइन क्या, तपाईँको सबैजनालाई निकालेर देश विकास गराउनुपर्छ भनेर बोल्ने मान्छे म हो। म चिन्तित छु, दुखी छु। अब एकजनाले केही पनि गर्न सकिँदैन होइन, अब यत्रजनाले त गर्न नसके मैले तपाईँलाई भनिराखेको छु पटक पटक, अब देखेको कुरा हो। त्यही भएर अब रवि लामिछानेलाई अब छोड्न त एक दिन अवश्य छोड्छ, छोडिराख्ने होइन, उहाँलाई जन्म कैद होइन, होइन केही पनि होइन। त्यो यसो 1-2 वर्ष 2-4 वर्ष थुने अब।
यदि रवि लामिछाने जेलबाट निस्किने बित्तिकै रूपक बाँसुरीले साथ समर्थन गर्न सक्छ रवि लामिछानेको र राष्ट्रिय स्वतन्त्र पार्टीको।
र यस्तो हो, भोलिको दिनमा अब राजसभाको त माहौल त ठुलै छ नि त, भोलि सरकारमा जान्छ अथवा सबै अब कार्य राजसभाकै मान्छेहरूले गर्नुपर्ने हुन्छ, देश विकास गर्छ कि भन्ने आशा त राख्न मिल्यो नि त। अब हामीले समर्थन त अब सबै अब यो एकजुट कता छ होइन, कसले कसलाई मान्यो, कस्तो सरकार छ त्यो त हेर्न परेन।
मिल्यो।
अब अहिले तिमीलाई एमाले र काङ्ग्रेस छ, एमाले र काङ्ग्रेसले राम्रो गर्ला नि भनेर हेरेँ, राम्रो गरे होइन, त्यो भएर चित्त बुझे होइन, हामीले बोल्छौँ। भोलिको दिन अब राजसभा बन्ला, राजसभालाई राम्रो भन्दै गर्दा राजसभाले गरेन, राजसभाले नराम्रो गर्यो भन्ला, अथवा मैले त यो सबैलाई अब कसैले राम्रो गरेन भने के गर्छ, अब चुप लाएर बस्ने। हाम्रो बाबुबाजे त मरेर गए, कति मरेर गए, तैपनि अब पिल्सेर समस्यामा परेर मर्नुभन्दा जनतालाई सही बाटो के हो, देश र जनतालाई चाहिए के हो त्यो देखाइदिनुपर्छ भनेर एउटा वास्तविक तन्त्रको अभियान चलाएर मैले शिक्षित त बनाइरहेको छु, शिक्षा त दिइरहेको छु, ज्ञान बाँडिरहेको छु, चेतना त भरिरहेको छु। त्यही भएर कोही पनि तपाईँको दोषी नछुटोस्, निर्दोषी नफसुन् भन्छन् नि, त्यस्तै हो। अब यो कुरा चाहिँ अब सम्बन्धित निकायले ध्यान दियोस्। अब अहिले अब पावर छ, शक्ति छ, सत्ता छ भनेर कसैलाई थुनि नै राख्नु,
थिचोमिचो नगरोस्, धनी गरिबको हिसाबले न्यायलाई चाहिँ नहेरोस्।
अहिले थुनिराखे पनि केही समय हो, भोलिको दिनमा यो सबै समस्या मुक्ति हामी गर्छौँ।
हुन्छ, समय सन्दर्भको लागि धन्यवाद।
नमस्कार हजुर सबैजना।